सरकारले सरकारी स्वास्थ्य संस्थामा झण्डै 6 दर्जन औषधि निशुल्क उपलब्ध गराएको भनेर प्रचारबाजी गरेको लामै समय बितेको छ। तर सरकारको यो नारा कागजमा मात्र सीमित बनेको सेवाग्राहीको गुनासो छ।
औषधि निशुल्क भन्छ, तर निशुल्क भन्छन्, खै सरकारले नदिएको हो कि अस्पतालबाट नपायो कि सबै औषधि किन्नुपर्छ मेडिकलबाट। हजुर, यहाँ पाए पनि एक दुईवटा सिटामोलको गोली सोली दिनुहुन्छ।
जिल्लाका स्वास्थ्य संस्थामा महँगा औषधि मात्र होइन, सामान्य मानिने amoxicillin, eye drop, antacid, Buscopan, ranitidine, vitamin B complex, pheniramine, म्याग्लेजिङ tablet, paracetamol, saline, Cipro, आँखा र लुतो लगायतका औषधि समेत छैनन्। यता औषधि खरिदका लागि आउने वार्षिक बजेट नै कम भएको र विगतमा भूकम्प र नाकाबन्दीले ढुवानीमा समस्या हुँदा अहिले औषधि अभाव भएको अस्पतालका कर्मचारीको भनाइ छ।
10 आइटम मात्रै छ, हुनुपर्ने औषधि हामीले 35 आइटम हो। अब 35 आइटममा हामीलाई खास आवश्यकताहरू जस्तै लुताको औषधिहरू, बच्चाहरू निमोनियाहरूका औषधिहरू, सिरप डरमा चाहिँ सबै चाहिँ एक्सपायर डेट भएर खत्तम भइसकेको छ। अब डाइजिनहरू भए, अब धेरै खालका औषधिहरू हामीलाई चाहिँ काम गर्न अस्तव्यस्तताको अवस्थामा हामी चाहिँ बसिराखेका छौँ।
जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जाजरकोटमा 5 महिना यता कुनै पनि औषधि आपूर्ति भएका छैनन्। 25 लाखको औषधि खरिदका लागि टेन्डर प्रक्रिया अघि बढे पनि आपूर्ति हुन नसक्दा समस्या भएको अस्पतालले जनाएको छ। जिल्ला अस्पताल लगायत ग्रामीण क्षेत्रका स्वास्थ्य संस्था लामो समयदेखि औषधि विहीन बन्दा सेवा प्रभावित बनेको स्वयं स्वास्थ्य कर्मीकै भनाइ छ।
35वटा आइटममा पनि तपाईँको चाहिँ प्रत्येक महिनामा हामीले त्यस्तो अनुसार औषधि पाउँदैन। तपाईँको यो महिना अगाडिमा पनि हामीले जिल्लाबाट चाहिँ औषधि मगाउँदाखेरि तपाईँको जुन कासोको औषधि आउनुपर्ने त्यो पनि आएको छैन तपाईँको। त्यही अनुसार हामीहरूले चाहिँ अब नआएको खण्डमा चाहिँ के गर्नुपर्ने, बाध्यता भएर चाहिँ पेसेन्टले काउन्सिलिङ गर्नुपर्छ। त्यसको सट्टामा चाहिँ अरू औषधि चलाउनुपर्छ हामीहरूले। त्यस्तो अवस्था भएको कारणले गर्दा अब भोलि पर्सि चाहिँ यसको अलिकति परिणाम नराम्रो हुन सक्छ भनेर म चाहिँ।
जे यस हाम्रो स्वास्थ्य कार्यालय अन्तर्गतका यो जो जिल्ला स्टोर छ नि, त्यसले चाहिँ करिब करिब हाम्रो 31वटा हेल्थ पोस्ट, 3टा पिएचसी र एउटा डिस्ट्रिक्ट हस्पिटल छ। योमा चाहिँ हामीले सबै ठाउँमा औषधि पठाएका छौँ, हामीसँग त्यसको माग फारम पनि छ। अब केही औषधिहरू चाहिँ नभएका होलान्। अब डाक्टरले कतिपयमा कस्तो औषधि लेखिदिन्छन् भने जो हाम्रो नेपाल सरकारले आपूर्ति गर्ने भन्दा थप अरू नयाँ प्रकृतिको औषधि पनि लेखिदिन्छन् क्या। त्यस्तो प्रकृति औषधि त जिल्ला अस्पतालले निःशुल्क उपलब्ध गराउन सक्दैन। जो नेपाल सरकारले निःशुल्क उपलब्ध गराउने भनेका औषधिहरू चाहिँ मोटामोटी रूपमा फाटोफुट्टो कहिलेकाहीँ अभाव भए पनि हामी क्षेत्रीय मेडिकल स्टोरबाट ल्याएर आपूर्ति गर्छौँ। केही कुराहरू चाहिँ जिल्ला अस्पतालले पनि छुट्टै अलिक केही औषधिहरू खरिद गर्छ, फाटोफुटो त्यसबाट पनि जिल्ला अस्पतालमा हुने औषधिहरू आपूर्ति हुन्छन्।
जिल्ला अस्पताल सहित प्राथमिक स्वास्थ्य केन्द्रहरूमा औषधि अभाव भएको हो। ती संस्थामा उपचारका लागि आएका बिरामी औषधि नहुँदा रित्तो हात फर्कन बाध्य छन्। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने भने पनि जाजरकोटवासीलाई सरकारको यो दावी कागलाई बेल पाक्यो हर्ष न विश्वास जस्तै बनेको छ। जाजरकोटवासीलाई औषधि, जनशक्ति र आवश्यक उपकरण अभावमा सामान्य रोगको उपचार गर्न पनि नेपालगञ्ज, सुर्खेत लगायतका सहर पुग्नुपर्ने बाध्यता छ। जाजरकोटवासीलाई औषधि, जनशक्ति र आवश्यक उपकरणको अभावमा सामान्य रोगको उपचार गर्न पनि नेपालगञ्ज, सुर्खेत लगायतका सहर धाउनुपर्ने बाध्यता छ। जिल्लामा 7 जना चिकित्सक रहे पनि अधिकांश तालिम र गोष्ठी भन्दै जिल्ला बाहिरै बस्ने र केहीको जथाभावी सरुवा गर्ने प्रवृत्तिले समेत स्वास्थ्य सेवा प्रभावित बन्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।